रङ्गोली पनि बोक्यौँ है हामीले चाहिँ। त्यहाँ पेमेन्ट गर्नु न अब। अनि ठिकै देखिन्छ त फेरि क्लोई। तर क्लोई त गाइस तरकारी पनि पाकिसक्यो। अनि हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने आशा साथ म पनि एकदमै सन्चै छु। अनि म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ बिहान बिहानै काम गर्दैछौँ हामीले। के काम गर्दैछौँ भने एकछिनमा देखाउँछु। सुरुमा चाहिँ मैले छोरालाई यहाँनिर बेलुन खेलाउने बनाइदिएर काम गर्न लागिरहेको छु। अनि ऊ चाहिँ यहाँ अब के गर्ने, ओ यसरी खेल्छ, यसरी खेल्छ सायाहाङले। अनि म चाहिँ कुखुरा बनाउँदैछु। हामी चाहिँ कुखुरा बनाउने हो अब। चिची बनाएर पनि सक्यौँ। हेर्नु त क्या सफा छ। गाइस मलाई चाहिँ राति 3 बजी नै भोक लागेको थियो कि, अनि उठेर यहाँनिर म चाहिँ कफी अनि त्यसपछि भोटीमा पनि खान लागिरहेको छु। छोरोले पनि खाँदैछ। मिठो छ कफी, माम पनि खाऊ। दामी। दोकान थियो भने पापा ल्याउनु, दिएन भने नल्याउनु।
पापा। पापा।
यो खानुपर्छ नि पापा खानेले त, अनि स्ट्रङ हुनुपर्छ। गाइस म चाहिँ अहिले कुखुराको खुट्टा बनाउँदैछु। अनि आज चिकन खाने हो नि त, त्यही भएर खुट्टा त अनिवार्य हुन्छ हाम्रोमा। मैले चाहिँ यहाँ लसुन पनि केलाइसकेँ। चिचिमाम खाने हो, लसुन केलाउने हो। पाक्दैछ, पाकिसक्यो। डढ्यो खुट्टा त चाहिँ, नमजाले डढ्यो खुट्टा, नमजाले डढ्यो। चिकन पनि रोस्ट भइसक्यो। अब यता पकाउन लागेको चिकनको ग्रेभी बनाएर खाने हो। लसुन केलाउनु, ए लसुन पिस्नु पऱ्यो त्योभन्दा अगाडि। के हो? ए हजुर, के भइहालेछ? गुटुवा अरे।
हड्डी चाहिँ फाल्नु ल, ननिल्ने हड्डी, ओके? एउटा खुट्टा बोकेर गयो बाउ छोराले, खुट्टा चाहिँ यति मन पराउँछ। गाइस तरकारी पनि पाकिसक्यो अनि अचार पनि बनिसके, धनियाँ र टमाटो।
टेर्दैन दही।
हामी चाहिँ यहाँ खाना खान लागिरहेको। खाना पनि खाइसक्यो गाइस। अब भने चाहिँ फ्रेस हुनु पर्यो छोरो र म, नुहाइ नै गर्नु पर्यो।
Mama,
हात धुँदी गर्नुभएको के गरेको हौ? लु पानी बन्द गरेर भयो, अब नुहाइ नै गर्नुपर्छ। बन्द गरेर पानी प्लिज, पानी बन्द गर्नुहोस्। ओ गुड बोय, लु झर झर्नुहोस्। नुहाइ नै गर्नुहोस् मामु छोरा। खाना खाएर त ननुहाउनु भन्छ, अब के गर्नु, टाइम यति बेला मिलिरहेछ, त्यही भएर हामी नुहाइ नै गर्ने हो मामु छोरा, ओके? त्यो पनि फुकाल्ने। गाइस हामी चाहिँ खाना खाइसकेर फ्रेस भएर पनि अब फेरि गाडी कुदाउन जान लागिरहेको। आज चाहिँ लड्नु नपरोस् होइन, तर लड्दिनँ होला दिमागमा चाहिँ। कुखुरालाई पानीहरू हजुर
पर्दैन अहिले।
के रेडी हुनुभयो। गाइस लाग्यो है, अब हामी चाहिँ फेरि गाडी सिक्नलाई लाग्यो। अनि यस्तो चिसो खेलाइले अनि रुगा पाक्दैन? अलिक ठिक हो ल। ल हेलमेट they they है। ल खुचिङ अरे दादा लडेको त। ए ल न न न। दाजु बहिनी अब सकिन अझ सामान के त्यो हो अझै?
सामान छ नि भित्र टन्नै।
अनि ठिकै देखिन्छ त फेरि क्लोई।
फोन त चलाउनु सक्दैन।
तर क्लोई त खोइ तिम्रो चस्मा कहाँ छ? गर्मी भयो नि त बाबालाई। गाइस गाडी सिक्न जाने बाटो चाहिँ कता हो भने नि चुलीवन जाने बाटोतिर जाँदैछौँ कि, अनि यतै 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 गइन्छ। अनि यो बाटो चुलीवन गइन्छ भने यहाँदेखि तेर्सो चाहिँ गइन्छ हामी गाडी सिक्ने ठाउँ जाने बाटो। यहाँ चाहिँ हामी अब गाडी सिक्छौँ। छोरो पनि यहाँ आइपुग्दा अब के गर्नु। गाई चाहिँ आज पनि आइपुग्यो। अब आजको हालत के हुन्छ थाहा छैन। सिकाउने मान्छे यहाँ इन्ट्रेस्टै दिनुभएको छैन सिकाउनलाई। यहाँ छोरोले नो लड्छ मामु भन्छ, नकुदाउनु भन्छ। हेरौँ अब हुँदो रहेछ होइन? लड्छु कि लड्दिन? लड्दैन।
झारमा चाहिँ अलिक केयरफुल भएर कुदाउ है, त्यो तलको झारमा
छोरोले गाडी नकुदाउ भन्छ, मामु बुङ्ग लड्छ भन्छ। कहाँ आउनु त्यता चाहिँ? इनर्जी नै लस भइरहेछ आज मलाई, फेरि थरथरी पो कामिरहेको छु हो। छोरो अब पर पुग्यो। आऊ यता सानो, आऊ, कुरो लाग्छ सबै। थाम्नु भएको छ?
छैन।
आऊ आऊ आऊ। न न न न, नकुदाउनु न। किन? मोमो खाऊँ न त यहाँ बसेर। गाई चाहिँ मेरो छोराले गाडी कुदाउनै दिएन हौ। अब हामी चाहिँ घर गएको, घर जाने हो अब हामी। दिनदिनै एउटा एउटा समस्या आइलाग्छ त हौ। हिजो लडेर गइहाल्नु मन लाग्यो, आज छोरोले कुदाउनु दिँदैन। कुटीलाई बाई बाई। गाई हामी चाहिँ यहाँ आरएल स्टोर आएको छौँ कि तिहारको सामानहरू पाइन्छ कि भनेर हेरौँ है त। हजुर त नानी, मैनबत्तीहरू राखेको छ भने यहीँ छ कि माथि?
यसकोबाट भन्नुभएको
ए हजुर, अरू दियोहरू पानीबाट बल्नेहरू छ कि छैन?
त्यस्तो सकिरहेको छैन, थियो सक्यो।
खै हो त्यो, यता दिनुहोस् त कत्रो पैसा थियो, अर्को पनि दिनु। त्यो तिनवटा लैजाउँ होला, कतिवटा हुन्छ हौ जम्मा?
त्यति धेरै लानु पर्दैन हौ, तिनवटा
पर बाटोसम्मै बाल्नुपर्छ त्यो ब्लकमा, अनि धेरै दिन बाल्नुपर्छ नि त।
एकदमै धेरै हुन्छ नि।
साबुन पनि लैजाउँ होला है हजुर।
80 कति पाँच आधी केजीको 80
कति रुपियाँ रहेछ बोक्नु न।
80।
यो आधी दर्जन लैजाउँ होला,
ल
पर हो त्यो राखिछोड्नु। अनि यो लिनु रङ्गोली, यो प्याकेटको पनि होइन, एउटा एउटा पाउने कि सबै लानुपर्ने?
प्याकेटमै हुन्छ सबै कलरको।
धेरै कलरको त चाहिँदैन थियो। आइया छिनै त रङ्गोली पनि बोक्यौँ है हामीले चाहिँ। त्यहाँ पेमेन्ट गर्नु न। अब चाहिँ हामी घर लाग्यौँ है। गाई छोरो पनि निदाइरहेछ, अप्ठ्यारो अप्ठ्यारो भइरहेछ कि। ल है गाई घर पनि आइपुग्यो। अलिकति गाडी कुदाएर आउँदा आउँदै छोरो पनि सुतिहाल्यो फेरि। अनि अब चाहिँ छोरोलाई सुताउनु पर्यो। घर पनि आइपुग्यो, छोरालाई पनि सुताएँ। अब चाहिँ खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म नास्ता बनाउँछु। गाइस ड्याडीलाई चाहिँ मैले थुक्पा पठाइदिन लागिरहेको छु खाजा। अनि हामी चाहिँ यहाँ फ्राई राइस खाने हो, फ्राई राइस खाने। गाइस खाजा पनि खाइसक्यो। अनि हजुरले चाहिँ यहाँ बाँध्दै हुनुहुन्छ। पिँडालुको पात लिन जाँदैछु साथीहरू। पिँडालु चाहिँ यतातिरबाट ल्याउँछु। यहाँनिर सुरुमा रोपेको मुला यत्रो भएछ। अनि सागहरू यत्रो भयो। अस्ति सबै टिपेको कि फेरि यत्रो ठुल्ठुलो भइसक्यो सागहरू। तर एक हप्ता नखानु भनेको छ कि, एक हप्ता त नखानु पर्यो। अनि यो पिँडालुको पातहरू चाहिँ म सुँगुरलाई चारो त्यहाँनिर लान्छु यतातिरको। अघि यहाँ उख्लेकोलाई पक पक रोपिराख्नु पर्यो भनेर आएको कि, यहाँ कुट्टे लिएर तानेको त स्वात्तै निस्क्यो नि हौ यार। यहाँ रोपिदिनु पर्यो। बल्ल बल्ल अलिक माथि सारिसक्नुभयो हजुरले। अब यो पातहरू बढार्नु पर्यो म चाहिँ। मेरो भ्लग एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. स्वस्थ रहनुहोस्, व्यस्त नरहनुहोस्, मस्त रहनुहोस्।